हेलो नमस्ते, इन्भेस्टर दा च्यानलमा हजुरहरूलाई स्वागत छ। 20 अगस्त 2025को नेप्से अपडेट सँगसँगै सेक्टरहरूको एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज मार्केटमा लगभग 9 अङ्कको गिरावट आएको छ, तर हामीले मार्केटलाई ओभरअल अलिकति लामो टाइम फ्रेमबाट हेर्दाखेरि एक लेभलको साइडवेज पोजिसनमा लगभग 50%को रिट्रेसमेन्ट लेभलमा चाहिँ साइडवेज खेलिरहेको छ भनेर हामी भन्न सक्छौँ। आजको फ्लक्चुएसन 9 पोइन्टको फ्लक्चुएसन भनेको हाम्रो एकदम फ्लक्चुएट र भोलाटाइल मार्केटमा चाहिँ अलिकति सामान्य करेक्सनको रूपमै लिनुपर्ने हुन्छ। र आज लगभग इन्टरडे पर्सपेक्टिभबाट हेर्दाखेरि सुरुदेखि नै मार्केटमा अलिकति साइडवेज पोजिसन बनिरहेको थियो र मार्केटमा लगभग हामीले हेर्ने हेर्दाखेरि 2 बजे पछाडि चाहिँ म्यासिभ सेलिङ आएर अलिकति करेक्सन देखिएको छ। र आज लगभग 9.70ले मार्केट खसेर 2767.20मा क्लोज भएको छ। 0.34%को गिरावट हो। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि भोल्युम हिजोको भन्दा पनि लगभग 9%ले गिरावट आएको छ। लगभग 5 अर्ब 20 करोडको भोल्युममा आइरहेको छ। अहिलेसम्म हामीले डाउन ट्रेन्डमा हेर्ने हो भने 5 अर्बभन्दा मुनि भोल्युममा आएको छैन र भोलिको मार्केटमा चाहिँ अब हेर्न जरुरी छ। भोलिको मार्केटमा चाहिँ अब 5 अर्बभन्दा कम आउन थाल्यो भने चाहिँ जे होस् बाह्र सेयर दुइटैजना एक्टिभ छैनन् र बायर पनि यो लेभलमा किन्नलाई एक्टिभेट छैन र सेलरहरू पनि तल ल्याएर बेच्न मानिरहेको छैनन् भनेर चाहिँ हामी भन्न सक्छौँ। तर त्यो भन्दै गर्दाखेरि समग्र सबै स्टकमा चाहिँ त्यो लागू नहुन सक्छ। कुनै कुनै स्टकहरूमा चाहिँ टप लागिसकेको स्टकहरूमा चाहिँ सेलरहरूको हाबी नै छ, तर मार्केटलाई माथि सस्टेन गराएर सेल गर्न खोजिरहेको छ। लगभग 9.70ले मार्केट करेक्सन हुँदाखेरि 59वटा कम्पनीमा भन्ने आज पोजिटिभ फ्याक्टर देखिएको छ र सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको सिजिएच हो। होटल सेक्टरले आज अलिकति बेटर पर्फर्मेन्स गरेको छ र त्यसलाई अलिकति लिड गर्न चाहिँ हेल्प गरेको भनेको हाम्रो सिजिएचै हो। त्यस पछाडि एसएमजिसी बढेको छ भने हाइड्रो पावर सेक्टरको अरू स्टकहरू चाहिँ डोमिनेन्स देखिन्छ यसमा। किताको आधारमा हेऱ्यौँ भने आरएचपिएल, त्यस पछाडि सिजिएच, एनआरएम, एसएचइएलमा चाहिँ हाइएस्ट किताहरू कारोबार भएको छ। 188वटा कम्पनीमा भन्ने करेक्सन आएको छ। करेक्सन आउँदा पिएमएचपिएलमा चाहिँ लगभग 9%भन्दा बढीको गिरावट आएको छ र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 2,56,000 किताभन्दा बढी कारोबार भएको छ। त्यसबाट हेऱ्यौँ भने युएसएचएल, परेवा हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखिन्छ। एउटा चाहिँ माइक्रो फाइनेन्स, त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टर र डेभलपमेन्ट सेक्टरको पनि एक एकवटा स्टकहरू चाहिँ परेको छन्। र किताको बेसिसमा हेऱ्यौँ भने केबिएल, एचआइडिसिएल, पिएमएचपिएल, एनजिपिएल, एचआरएल, युएमएचएलमा चाहिँ धेरै किता कारोबार भएको छ। अनचेन्ज आज दुईवटा बसेको छ। जेनरली अनचेन्ज हुँदैन मार्केटमा, नबिल र युएनएलमा चाहिँ अनचेन्ज देखिएको छ। टर्नओभरको बेसिसमा हेर्दाखेरि हामीले हेर्ने हो भने एनआरआइसी, एचआरएल, सिजिएच, युएमएचएल र राधीमा हाइएस्ट किता कारोबार भएको छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ म्युचुअल फन्डहरूको डोमिनेन्स देखिन्छ र एउटा आरएचपिएलमा चाहिँ लगभग धेरै नम्बर अफ सेयरको किता कारोबार भएको छ। त्यस पछाडि ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एचआरएल, टिटिएल, सिजिएच, सानबी र एनआरएममा देखिन्छ। र ओभरअल हाम्रो सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइज गर्दाखेरि आज हाम्रो म्युचुअल फन्ड र होटल सेक्टरमा मात्रै पोजिटिभ देखिँदा अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिएको छ र स्पेसली ट्रेडिङ सेक्टरमा चाहिँ सबैभन्दा धेरै गिरावट आएको छ 1%भन्दा। ट्रेडिङ सेक्टरमा गिरावट आउँदा भनेको चाहिँ एउटा हामीले मार्केटमा बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने कन्डिसन चाहिँ हुनसक्छ, किनभने जम्मा दुईवटा स्टक छ र यसले मार्केटलाई तलतिर ल्याएर अरू स्टकहरू अरू सेक्टरहरूमा चाहिँ एकुमुलेसन भइरहेको छ भनेर भन्न सकिन्छ। र ट्रेडिङ सेक्टरहरूमा चाहिँ मोमेन्टम क्रिएट भयो र माथि माथि सस्टेन गराइरहेको छ भने चाहिँ त्यो चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिइरहेको छ मार्केटमा भनेर भन्न सकिन्छ, किनभने यसको एउटा बिबिसीको क्यापिटलाइजेसनको आधारमा यसले मार्केटलाई नै मुभमेन्ट गर्न सक्ने हिसाब भएको कारणले हामीले त्यो एनालाइज गर्न सक्छौँ। र आज बढेकोमा हाम्रो होटल सेक्टर लगभग 2%ले राइज देखिएको छ भने 5वटा कम्पनी पोजिटिभ देखिएको छन् र स्पेसली लिड गरेको भनेको सिजिएचले नै लिड गरेको छ भनेर हामीले भनेको थियौँ। र एउटा कम्पनीमा चाहिँ आज करेक्सन देखिएको छ सिटी होटलमा। यो चाहिँ राइट साइड एडजस्ट भइसकेपछि कन्टिन्यू 2 दिन सर्किट हानेपछि रेगुलर करेक्सन मोडलमा चलिरहेको छ। र ब्याङ्किङ सेक्टरमा पनि 0.91%को मात्रै लगभग पर्सेन्टेजको गिरावट देखिएको छ, लगभग साइडवेज पोजिसनै भन्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर अलिकति बढी करेक्सन भएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टर पनि र म्यानुफ्याक्चरिङ सेक्टर अलिक बढी करेक्सन भएको छ। त्यस पछाडि नन लाइफ सबै सेक्टरमै जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि करेक्सनै देखिएको छ। र भोल्युम पर्सपेक्टिभबाट हाम्रो आज इम्पोर्टेन्ट न्युज केही पनि छैन, हिजोको बेसिसमा छ। र हाम्रो विकास हाइड्रो पावर जुन छ त्यसको चाहिँ लिस्टेड भएर आजदेखि कारोबार पनि भएको छ र यसले आज सर्किट लेभलमा कारोबार पनि गरेको छ विकास हाइड्रो पावरले।
त्यस पछाडि हामीले हेऱ्यौँ भने भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा लगभग 9.5%, 9.61%को चाहिँ नेप्सेमा गिरावट आएको हो हिजोको पर्सपेक्टिभबाट भोल्युम। र हाइड्रोमा सबैभन्दा धेरै गिरावट आएको छ 22% भने अदर सेक्टरमा चाहिँ राइज देखिएको छ 24%ले र ब्याङ्किङ सेक्टरमा पनि लगभग उस्तै भोल्युम आएको छ हिजोको जति नै भने होटल सेक्टरमा सबैभन्दा धेरै राइज देखिएको छ। यो चाहिँ हाम्रो सिजिएचकै हेल्प हो। त्यस पछाडि mutual fund, finance, non life र ट्रेडिङहरूमा चाहिँ भोल्युममा राइज देखिँदाखेरि म्यानुफ्याक्चरिङ, माइक्रो फाइनेन्समा पनि राइज देखिएको छ 7%को। Development bank, investment, manufacturing, life insurance, banking र हाइड्रोमा चाहिँ ओभरअल करेक्सन आएको छ। अहिले वेटेजको आधारमा हेऱ्यौँ भने अझै पनि हाइड्रो पावर सेक्टरको लगभग 37%को वेटेज देखिन्छ भने यो पालि चाहिँ अदर सेक्टर परेको छ लगभग 13%को, 12.92%को वेटेज देखिन्छ भने ब्याङ्किङ सेक्टर र माइक्रो फाइनेन्स सेक्टर त्यस पछाडि छन्। ओभरअल मार्केटमा खासै स्ट्रक्चर केही पनि चेन्ज भएको छैन। हामीले लगभग भन्दै आएको छौँ लगभग 50%को रिट्रेसमेन्टको लेभलमा थोरै साइडवेज खेलेर मोमेन्टम ग्यादर गर्न सक्यो भने चाहिँ यसको मोमेन्टम अलि माथिसम्म जान सक्ने सम्भावना हुनसक्छ र 2730को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ भनेर भन्दै आएको छौँ मार्केटमा। त्यही खालको सिनेरियो देखाइरहेको छ र आज भोल्युममा चाहिँ करेक्सन, भोल्युममा चाहिँ एकदम गिरावट आउनु भनेको चाहिँ एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि सेलरहरू अब हाबी छैनन् भनेर भन्न पनि सकिन्छ, तर अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि बायरहरू पनि अझै इन्ट्रेस्टेड भइसकेको छैन भन्ने कुरा पनि बुझिन्छ। त्यो भएको कारणले अब बिस्तारै साइडवेज खेलिसकेपछि चाहिँ भोल्युममा राइज देखिन चाहिँ जरुरी हुन्छ मार्केट माथि जाने हो भने, नभए चाहिँ अझै तलतिर पुस गर्न सक्ने सम्भावना पनि देखिन सक्छ। दुइटै पर्सपेक्टिभलाई हामीले ओपन रूपमा हेर्नुपर्ने हुन्छ र ब्याङ्किङ सेक्टरले अलिकति यही लेभलमा भोल्युमको सपोर्ट नभए पनि साइडवेज खेल्न कोसिस गरिरहेको छ र हामीले भनेको लेभल यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि साइडवेज खेलेर मोमेन्टम क्रिएट गर्न सक्ने सम्भावना हुनसक्छ अप ट्रेन्डको लागि। तर यही लेभलमा अलिकति समयसम्म साइडवेज खेलिदियो भने चाहिँ हिस्टोग्रामहरू पनि पोजिटिभ हुन सक्छन् र अलिकति करेक्सन आयो भने चाहिँ लगभग हाम्रो 50%को रिट्रेसमेन्ट हो भने अझै 61%को रिट्रेसमेन्टको लेभलसम्म आयो भने चाहिँ अलिकति 13,000को 1300को रेन्जसम्म, 1400को रेन्जसम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। 1400को रेन्जभन्दा तल तत्कालको लागि अहिले मैले सम्भावना देखिरहेको छैन हामीले। त्यस पछाडि यही लेभलमा साइडवेज खेलेर मोमेन्टम ग्यादर गऱ्यो भने ओभरअल ब्याङ्किङ सेक्टरमा मोमेन्टम देखिन थाल्यो भने चाहिँ हाम्रो नेप्सेलाई नै मोमेन्टममा हेल्प गर्छ र नेप्सेको यात्रा चाहिँ अपट्रेन्ड यात्रा चाहिँ कन्फर्मेसनतिर जान्छ। हाइड्रो पावर सेक्टरमा पनि बिस्तारै एक लेभलको हाम्रो बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट हेर्दाखेरि लोवर ब्यान्डमा आएर साइडवेज खेलिरहेको छ। अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 3680को लेभललाई चाहिँ ब्रेक गर्न जरुरी छ। यसलाई ब्रेक गरेन भने चाहिँ यही लेभलमा साइडवेज खेलेर फेरि कन्टिन्युएसन देखाएर पुरानो बटम टेस्ट गर्न सक्ने सम्भावना हुनसक्छ। लगभग यही लेभलमा साइडवेज खेलुन्जेलसम्म हामी कन्फिडेन्स बिल्ड चाहिँ गर्न सक्छौँ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा लगभग हाम्रो जुन पोजिसन छ त्यही पोजिसनमा चाहिँ साइडवेज खेलिरहेको छ र अब हामीले हेर्नुपर्ने भनेको 5700भन्दा तलतिर जान थाल्यो भने अलिकति रिस्क फ्याक्टर आइ हुनसक्छ र 6000भन्दा माथितिर जान थाल्यो भने यसले मोमेन्टम क्रिएट गर्न सक्छ। अथवा इन्टरडे पर्सपेक्टिभबाट हेर्दाखेरि 2900 5900को लेभलबाट माथितिर जान थाल्यो भने पनि डेभलपमेन्ट ब्याङ्क सेक्टरले मोमेन्टम क्रिएट गर्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि एमएसिडीको हिस्टोग्रामहरू घट्ने क्रम छ, त्यही भएर पोजिटिभ रूपमा लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। र ब्याङ्क फाइनेन्स सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो देखिरहेको छ। हामीले जुन अगाडिदेखि भन्दै आएको थियौँ ए गयो बी अब सीको वेब हामीले एक्सपेक्ट गर्न सक्छौँ भनेको थियौँ, तर कन्टिन्यू करेक्सन आएर जुन यो ब्रेकआउट गरेको पोजिसन थियो त्यो लेभलभन्दा पनि तलतिर आइरहेको छ। अब यही लेभलमा साइडवेज खेलेर मोमेन्टम ग्यादर गऱ्यो भने चाहिँ हामी फेरि यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। तर इन्ट्री अपर्च्युनिटीमा हेर्दाखेरि चाहिँ 2530को लेभललाई ब्रेक गर्न चाहिँ जरुरी हुन्छ। त्यस पछाडि मात्रै हामीले फाइनेन्स सेक्टरमा चाहिँ इन्ट्री अपर्च्युनिटीको रूपमा लिन्छौँ। त्योभन्दा त्यसलाई ब्रेक नगरुन्जेलसम्म इन्ट्री अपर्च्युनिटीभन्दा पनि वेट एन्ड वाचकै कन्डिसन हुनसक्छ। माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ। साइडवेज पोजिसन बसेको 3 दिन भइसक्यो र भोल्युममा पनि एकदम गिरावट आइरहेछ। लगभग यो स्विङको 50% रिट्रेसमेन्टको लेभलमा हो। यही लेभलबाट ओभरअल नेप्से र ओभरअल मार्केटहरू फर्किन थाल्यो भने यही लेभलबाट फर्किन पनि सक्छ र मार्केट अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसन अथवा साइडवेज पोजिसनमा जान थाल्यो भने चाहिँ यसले लगभग 61.8%को रिट्रेसमेन्ट पनि ल्याउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। दुइटै कन्सिडर गर्नुपर्ने हुन्छ। तर फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि रिपोर्टहरू पनि राम्रो आएको, अलिकति यसमा ब्याड न्युज भनेको जुन हाम्रो मोनिटरी पोलिसीमा चाहिँ लगभग हाम्रो 15%को डिभिडेन्ड क्यापलाई यसलाई हटाउने परिमार्जन गरिने भनेर भनेको थियो, त्यसको सर्कुलर नआएको कारणले पनि यसमा अलिकति प्यानिक क्रिएट भएको हो। तर त्यसमा आत्तिएर सेल गर्नुपर्ने कन्डिसन चाहिँ कुनै पनि छैन। अहिले तत्कालको लागि 15%भन्दा माथि डिभिडेन्ड क्याप खोले पनि त्यस्तो म्यासिभ कम्पनीहरूको चाहिँ डिभिडेन्ड क्यापेसिटी त्योभन्दा माथि दिन सक्ने सम्भावना अहिलेसम्म बनेको छैन। बिस्तारै धेरैवटा कम्पनीको बन्दैछ। नेक्स्ट इयर न नेक्स्ट हाम्रो मौद्रिक नीतिको समीक्षा अथवा सेकेन्ड क्वार्टरको रिभ्यू पछाडि चाहिँ त्यसलाई हटाउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिले तत्काललाई चाहिँ रोके तापनि हाम्रो फन्डामेन्टल पर्सपेक्टिभ झन् दर हुन्छ। जुन कम्पनीले अलिकति बोनस सेयर कम दिन्छ र रिजर्भमा पैसा बढी राख्छ त्यो कम्पनीहरू चाहिँ एकदम स्ट्रङ भएर जान्छ। फ्युचरमा पनि लगभग हामी लगानी गर्न आएको, लगानी गर्ने पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यस्तो खालकेलाई ग्रोथ तथा भ्यालु इन्भेस्टमेन्टको रूपमा लिनुपर्ने हुन्छ। लगभग 5 देखि 10 वर्षको होल्डिङसम्म गर्नुभयो भने चाहिँ तपाईँले म्यासिभ लगभग 100 टाइम्ससम्मको रिटर्न पनि निकाल्न सक्ने सम्भावना हुनसक्छ। पहिले चाहिँ त्यो खालको कन्डिसन बनेको थियो, तर अहिले तत्कालमा हेर्दाखेरि चाहिँ सेकेन्डरी फ्याक्टर एकदम हाई भएको कारणले त्यस्तो लेभलको रिटर्नहरू चाहिँ ननिक्लिन सक्छ। किनभने पहिले पहिले माइक्रो फाइनेन्सको स्टकहरूको प्राइसहरू पनि 200-300मा मजाले पाइन्थ्यो। अहिले 1000भन्दा माथि अलिकति डिभिडेन्ड लगभग 10 वर्षसम्म कन्सिस्टेन्ट डिभिडेन्ड दिन सक्ने खालको स्टकहरूको चाहिँ प्राइस भनेको माथि छ। त्यो भएको कारणले पुरानो जस्तो रिटर्न निकाल्न चाहिँ अहिले तत्काललाई नहुन सक्छ, तर पनि हामीले हेर्ने भनेको म्यासिभ रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ अहिले पनि देखिन्छ। 10 देखि 20 टाइम्ससम्म चाहिँ बनाउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस पछाडि लाइफ इन्सुरेन्स सेक्टर पनि ठ्याक्क सपोर्ट जोनमा आएको छ। यो लेभल भनेको बाइङ अपर्च्युनिटीकै रूपमा लिनुपर्ने हुन्छ। लामो समयदेखि साइडवेज खेलेको जोन र त्यसको बटमिङ जोन हो। यसले यो लेभललाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी पुरानो बटमसम्म जान सक्ने सम्भावना हुनसक्छ। तर 12,900को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म हामी स्टप लस राखेर इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ लाइफ इन्सुरेन्सलाई। त्यस पछाडि नन लाइफमा पनि खासै चेन्ज छैन, लगभग सेम सेम छ लाइफ इन्सुरेन्समा नन लाइफ। लगभग जस्तो तरिकाले माथि गएको थियो त्यही किसिमले डाउन ट्रेन्ड आएको छ र एकदम सपोर्ट जोनमा चाहिँ साइडवेज खेलिरहेको छ र भोल्युम पर्सपेक्टिभमा पनि बिस्तारै राइज देखिन थालेको छ। यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ। साइडवेज 2-3 दिनको साइडवेज खेलिसकेपछि भोल्युममा राइज देखिनु भनेको चाहिँ अब बायरहरू इन्ट्रेस्टेड भएको हो कि भनेर हामी बुझ्न सक्छौँ। र लगभग 12,200को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। यो लेभलसम्म साइडवेज खेलेर लगभग 12,700लाई ब्रेक गरिसकेपछि चाहिँ यसमा मोमेन्टमहरू यो जस्तो स्विङ गएको थियो त्यही खालको मोमेन्टमहरू फेरि पनि देखिन सक्ने सम्भावना चाहिँ देखिन्छ। म्यानुफ्याक्चरिङ पनि हामीले हेर्दाखेरि लगभग 50%को रिट्रेसमेन्टकै जोनमा मोमेन्टम भइरहेको छ। त्यो जोनलाई प्रोटेक्ट गरुन्जेलसम्म अथवा म्यासिभ अलिकति एग्रेसिभ रूपमा करेक्सन आयो भने पनि 61.8को लेभलभन्दा तलतिर जान सक्ने सम्भावना अहिले तत्काललाई देखाएको छैन। यही लेभलमा साइडवेज खेल्नु भनेको चाहिँ पोजिटिभ फ्याक्टर हो र बिस्तारै पिकअप लिन सक्ने सम्भावना चाहिँ हुनसक्छ। लगभग 50% एउटा स्विङको 50% रिट्रेसमेन्ट भनेको चाहिँ हाम्रो रिजनेबल रिट्रेसमेन्ट नै हो। त्यस पछाडि हामीले इन्भेस्टमेन्ट सेक्टरमा हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ यो लेभललाई ब्रेकआउट नगरेको कारणले अहिले डाउन ट्रेन्ड कन्टिन्युएसन आइरहेको छ र जुन साइडवेज पोजिसनलाई ब्रेकआउट गरेको थियो त्यही लेभलमा चाहिँ साइडवेज खेलिरहेको छ। अब यही लेभलमा अलिकति साइडवेज खेलेर मोमेन्टम पिकअप गर्छ कि अझ ट्रेन्ड लाइनको बटमसम्म आउन सक्ने सम्भावना हुनसक्छ, त्यसलाई चाहिँ हेर्न जरुरी छ। अहिले माथिल्लो लेभलमा सेल गर्नुभएको छ भने तल यो लेभलमा अहिले बाइङ अपर्च्युनिटीको रूपमा बिस्तारै लिन सक्नुहुन्छ। लगभग 20देखि 30% अथवा 50%को बाइङ पनि निकाल्न सक्नुहुन्छ भने फ्रेस इन्ट्रीको लागि चाहिँ अहिले अलिकति वेट गर्नु होला। मोमेन्टम ग्यादर भएपछि मात्रै इन्ट्री अपर्च्युनिटी चाहिँ राम्रो हुनसक्छ। होटल सेक्टरमा आज राम्रो मोमेन्टम देखिएको छ र अस्ति पालि पनि यही खालको मोमेन्टम देखिएको थियो र फेरि कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाएको थियो। यो पालि चाहिँ यसले ब्रेकआउट गर्ने सक्ने सम्भावना चाहिँ कस्तो छ त्यसलाई हेर्न जरुरी हुन्छ। त्यसलाई हेरेर मात्रै हामीले इन्ट्री अपर्च्युनिटी चाहिँ रूपमा लिनुपर्ने हुन्छ। किनभने आज जस्तो तरिकाले मार्केट बढेको छ त्यो भनेको एउटा सिजिएचमा मोमेन्टम आएको कारणले मात्रै अलिकति होटल सेक्टर ओभरअल सेक्टरलाई मोमेन्टम देखिएको हो। अब अरू स्टकहरूको अरू सेक्टर अरू स्टकहरूले चाहिँ कस्तो खालको सिनेरियो क्रिएट गर्छ त्यसलाई पनि हेर्न जरुरी हुन्छ। एउटा सेक्टरबाट एउटा स्टकबाट मात्रै मोमेन्टम भएको सेक्टरहरू चाहिँ त्यति लङ टर्म ग्रोथ चाहिँ नदेखाउन सक्छ। तर त्यो भन्दै गर्दा ट्रेडरहरूको लागि चाहिँ अपर्च्युनिटीहरू क्रिएट भएको छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने भने लगानी गर्ने तरिकाले चाहिँ मैले तत्काल होटल सेक्टरमा मेरो धेरै पर्सेन्ट चाहिँ लगानी गरिँदैन। लगभग हामीले हेर्ने भने यसमा ट्रेडिङ अपर्च्युनिटीको रूपमा चाहिँ निकाल्न सकिन्छ होटल सेक्टरलाई। किनभने 2022को रेन्जबाट हेर्दाखेरि लगभग 2022मा हाम्रो 1800को मार्केट थियो भने लगभग कहाँ त्यतिखेर नेप्सेको इन्डेक्स भनेको चाहिँ होटल सेक्टरको इन्डेक्स भनेको 2500को थियो भने 25 त्यहाँ 75को लेभल पुगिसकेको छ। त्यो भएको कारणले 3 गुणा भइसकेको सेक्टरहरूमा चाहिँ हामी एग्रेसिभ रूपमा लगानी भन्दा पनि ट्रेडिङ अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। लगानीको लागि चाहिँ यो सेक्टरभन्दा अरू सेक्टरहरू उपयुक्त देखिएको छ। र अदर सेक्टरमा हेर्ने भने पनि अदर सेक्टरमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी ट्रेडिङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। र अब बटमिङ आउँदाखेरि चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 2400को रेन्ज पनि हुनसक्छ, अथवा अर्को एउटा लेभल भनेको चाहिँ कति हुनसक्छ भन्दाखेरि यो पोर्सन पनि हुनसक्छ, जुन अहिलेको यो बटमिङ जोन छ यो लेभलबाट फर्किन सक्ने पनि सम्भावना हुनसक्छ। तर ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर त्यसपछि मोमेन्टम क्रिएट नगरुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिँदैनौँ। हुन्छ, आजको नेप्से अपडेट सँगसँगै हाम्रो सेक्टरको एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा नेक्स्ट भिडियोमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। किप इन्भेस्टिङ भन्न चाहन्छु र लाइक, सेयर, सब्सक्राइब गर्न नछुटाउनु होला। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुभएको स्टकको हामी एनालाइज लिएर आउनेछौँ र ह्याप्पी ट्रेडिङ पनि भन्न चाहन्छु र किप इन्भेस्टिङ। इन्भेस्टमेन्टको लागि चाहिँ उपयुक्त सेक्टरहरूमा हामीले सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ भ्यालु इन्भेस्टमेन्टको लागि हेर्नु भने माइक्रो फाइनेन्स सेक्टर सेलेक्ट गर्न सक्नुहुन्छ र अलिकति ग्रोथ पर्सपेक्टिभबाट अलिकति लङ टर्म अझै धेरै क्यापेसिटी क्यापिटलको छ भने चाहिँ ब्याङ्किङ सेक्टर र लाइफ इन्सुरेन्सलाई पनि त्यो रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। नन लाइफलाई चाहिँ ट्रेडिङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ र हाइड्रो पावर सेक्टर भनेको स्पेसल्ली ट्रेडिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। एक दुईवटा स्टक र लगभग 5-10वटा स्टक बाहेक चाहिँ हाइड्रो पावर सेक्टरलाई चाहिँ ट्रेडिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.